हामीलाई यो जुन प्रकारको तलको के के छ त्यो हामीसँग मतलब पनि छैन, हामीलाई याद पनि छैन। यो पहिला पनि भएको कुरो हो, त्यसमा कस्तो प्रकारको के भयो त्योपट्टि पनि पर्नु छैन हामीलाई। तल बनाओस् बनाएर आओस्। हाम्रो यो जति पनि डेभलपमेन्टल प्रोजेक्ट हुँदैछ जसमा हाम्रो यहाँ पनि काहीँ न काहीँ हाम्रो यहाँको लोकलहरूलाई पनि त्यसले केही आर्थिक स्थिति सुधार्नुको निम्ति केही इम्प्लोइमेन्ट जेनेरेट हुन्छ भनेदेखिलाई त्यसलाई हामी welcome गर्छौँ। हामी कहिले पनि डेभलपमेन्टको अगेन्स्टको मान्छे होइनौँ, पिसको अगेन्स्टको मान्छे होइनौँ। तर कुरा के छ भनेदेखिलाई चाहिँ यो प्रकारको जुन तल गर्दैछ हाम्रो यहाँकोलाई चाहिँ भिक्टिमाइज हुनु हुँदैन, त्यति मात्रै हो कुरो। हेर्नुहोस्, यसलाई घुमाएर कहाँ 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 पुऱ्याउँदैछ, हामीलाई यहाँ भिक्टिमाइज हुनु हुँदैन। जुन यो बारिन्छ भनेर, यहाँ चियाको घाँस उखेलिन्छ भनेर जुन पक्षहरूले पहिला विरोध गरेर एउटा पनि घाँस उखेल्नु दिँदिनँ भन्यो, हङ्गर स्ट्राइक बसेको सर्वविदित छ, सबैले देखेको कुरा हो, यो मैले कहीँ पनि प्रुफको लागि देखाउनु पर्दैन, सबैलाई थाहा भएको कुरो हो। त्यो बसिसके पश्चात चाहिँ आज के यस्तो घटना भयो, आज के यस्तो परिवर्तन, हृदय परिवर्तन भयो कि आज उसले डिफेन्ड गर्दैछ। हामीले कम्प्लिटली विरोध गरेको छौँ नै। हेर्नुहोस् है, हाम्रो विरोध दुईटा मात्रै छ है, फेरि यसलाई ज्यादा मान्छेले ट्विस्ट नगरोस्। एउटा विरोध हो जति पनि यो दुईटा चित्रे छ, अप्पर चित्रे लोवर चित्रे छ, यो चित्रे हाम्रो यहाँको एउटा साइट सिनको पोइन्ट पनि हो, तपाईँहरूलाई थाहा छ। यो खालि चित्रेसँगको मतलब होइन, दार्जिलिङ घुम्न आउनेको एउटा पोइन्ट पनि हो। यहाँ आएर चिया खान्छ, दार्जिलिङको मिठो चिया मन पराएर चिया खाएर जाने गर्छ। अस्ति पनि मैले भनेको यहाँ शाहरुख खानले फोटो खिचेको, राजु बनगा जेन्टलम्यानको जुन सुटिङ हुँदाखेरि आएर खिचेको फोटोले गर्दा यहाँ शाहरुख खान आएको भनेर एउटा त्यो यहाँ फोटो खिच्नु राम्रो छ भनेर त्यस्तो स्टार सेलिब्रिटीले होइन, किङ खानले फोटो खिचेको जग्गा हो भनेर त्यसरी पनि आएर त्यहाँ फोटो खिच्ने कामहरू हुन्छ। खालि यहाँ चित्रेसँग मतलब छैन, दार्जिलिङको काहीँ न काहीँ यो टुरिज्मसँग रिलेटेड कुरा हो। दार्जिलिङको टुरिज्मसँग रिलेटेड भइसकेपछि यहाँ टुरिस्टको जति पनि यो हाम्रो के भन्छ एजेन्ट्सहरू छ, हाम्रो यहाँ ड्राइभरहरू छ, टुर्स एन्ड ट्राभल्सहरू सबैमाथि निर्भर हुन्छ यो कतिवटा कुरो। त्यसले गर्दा यो बार्नु हुँदैन। यो यहाँ हेर्नुहोस्, यी छ, मैले अस्ति पनि प्र्याक्टिकल्ली देखाएको, यतापट्टि हेर्नुहोस्, यो अलिकति घुमाएर हेर्नुहोस्, यो पोस्ट छ, यो पोस्टभन्दा माथि झन्डै 12-13 फिट अग्लो बार दिएपछि 16 फिटको छ अरे। यहाँ हेर्नुहोस्, 16 फिट बार दिएपछि चाहिँ यो घाँस छोडिदिएपछि त्यो ब्याकग्राउन्ड बिना चाहिँ अहिलेको त त्यो काहीँ न काहीँ त्यो आर्टिफिसियल, त्यस्तो त हामीले त एउटा ग्रिन हाउस बनाएर पनि चियापत्तीमा त फोटो खिच्नु सक्छौँ नि। कलकत्तामा पनि क्लाइमेट कन्ट्रोल गरेर अथवा मद्रासमा पनि भन्नुहोस् कि कहाँ रेगिस्तान राजस्थानतिर पनि तपाईँले क्लाइमेट कन्ट्रोल गरेर त्यो एउटा ग्रिन हाउस बनाएर त्यहाँ रोपेर त्यो टी बुसमा मात्रै फोटो त खिच्नु सक्नुहुन्छ। त्यसको ब्याकड्रपको इम्पोर्टेन्स छ नि त, त्यसको ब्याकग्राउन्डको। जबसम्म ब्याकग्राउन्डमा कञ्चनजङ्घा देख्दैन, जबसम्म ब्याकग्राउन्डमा यहाँ रेसकोर्स, लेबुङ रेसकोर्सको छुट्टै इतिहास छ। योपट्टि म अहिले जान्न, तर सबलाई थाहा भइहाल्छ यो रेसकोर्स कहिले कहिलेको छ, यसमा कति इतिहास यसले आफ्नो छातीमा समेटेर बसेको छ। यो कुरोहरू छेलिनु हुँदैन, यहाँकोलाई भिक्टिम हुनु हुँदैन भन्ने। तल जेसुकै गरोस् गरोस्, तर आज त्यही कुरोलाई विरोध गरेर त्यही जनताको ढाडमा बुइ चढेर सत्तामा त पुग्न सकेन, तर यहाँको जुन क्षेत्रको सिटलाई चाहिँ सेक्युर गरिसकेपछि चाहिँ आज फेरि त्यही जनतालाई चाहिँ यसरी ढाडमा छुरी हान्ने काम चाहिँ यो चाहिँ ठिक भएन। यसको पछाडिको सेटलमेन्ट के छ, आज किन मौन छ त भन्नु कुरा। अनि अर्को कुरो यहाँ परको जुन प्रकारको बाटो छ त्यो बाटोको पनि विरोध छ हामीलाई। आज सुन्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ हिजो मात्र यो हामीले थाहा पाएको, थाहा हुँदाखेरि त यहाँ त कतिजनाको त तपाईँको यहाँ हेर्नुहोस्, उहाँहरूको जुन एकजना बारीको मालिकको त उहाँहरूको त 87 को खतियान छ। यहाँ कसको खतियान हुने तपाईँको? उहाँ हुनुहुन्छ, हेर्नुहोस्, म बोल्नु पर्दैन कि तपाईँ खतियान तपाईँको होइन, यो खतियान तपाईँको हो, जेरोक्स छ तपाईँकोमा त्यहाँ। लु यहाँ हेर्नुहोस्, अब कुरा यहाँ छ, हेर्नुहोस्, यहाँ 0.335 एकर्स कति भनेको रहेछ, त्यसलाई हामीले रफली गुगलमा कन्भर्ट गर्दाखेरि 15,000 स्क्वायर फिट जस्तो रहेछ जमिन। आज यहाँको प्रतिनिधि भएर पक्का यसरी खतियान भएको जग्गाहरूमा चाहिँ जबरजस्ती बुलडोजर चलाइदिनु यहाँ पर, यसको निम्ति यहाँकोले प्रतिनिधि बनाएको तपाईँहरूले भन्नुहोस् त। कमानको जग्गा त कुरा छोड्नुहोस्, हाम्रो त यहाँ त 5 डेसिमलको कुरा गर्दाखेरि विरोधको ठुल्ठुलो कुरा गर्छ। जब नापी हाम्रो जमिनको नापी छैन, हाम्रो आफ्नो होइन र पनि दिनु भन्दाखेरि सबै सरकारले लान्छ भन्छ। यहाँ त कागजपत्र भएको जमिनमा जबरजस्ती हेपेर 1 लाख हो कि 50,000 दिन्छु भनेर कैयौँ रुखहरू ढालिरहेको छ। बोल्नु खोज्दाखेरि त्यो रुख छुनु पनि दिएको छैन। हेर्नुहोस्, त्यहाँ मालिक पक्षलाई त थाहा छ कि छैन, तर यहाँ बिचको यो एजेन्टहरू छ जसले रुख पनि छुनु दिएको छैन। मालिकले त यो रुख त लाने होइन, सायद उनीहरूले बेची खानुको लागि। यो नीतिहरू ठिक भएन, हामी विरोध गर्छौँ। यो वाल उठ्नै दिँदैनौँ, तल जेसुकै गरेर यो वाल हामी बनाउनु दिँदैनौँ, यहाँ छेलिनै हुँदैन।
यदि यो छेलिन्छ भने खालि चित्रेवासीको भविष्यको मात्रै कुरो होइन, दार्जिलिङको एउटा हाम्रो पोइन्ट जान्छ, दुईटा पोइन्ट जान्छ, यति मात्रै हो। र यसको चाहिँ घोर विरोध गर्छौँ र हामी यो एकदमै विरोध गर्नेछौँ। यो वाल चाहिँ कुनै एङ्गलले पनि हामी बनाउनु दिन छैनौँ। र अरू कतिवटा कुरोहरू तपाईँहरू मिडिया आउँदाखेरि हामी आफै फिल्डमा गएर हेरौँ, तपाईँहरूले आफू हेर्नुहोस्, तपाईँहरूले देखाउनुहोस् दर्शकहरूलाई, अनि उहाँहरूले आफै चिन्तन गरोस्, आफै मनन गरोस् कि को सही छ को गलत छ भन्ने कुरो। हामी सही छौँ भनिदिउँ न, तपाईँहरू आफै आज विश्लेषण गर्ने, आफैले समीक्षा गर्ने समय आएको छ र यो कुरोहरू छ। र यसले चाहिँ हामी के चाहन्छौँ भन्दा चाहिँ यो कतिवटा जुन निलो स्याल भन्छ नि, यो भेडाको छाला ओढेर बस्ने यो स्यालहरूको, यो बुवासोहरूको चाहिँ चरित्र तपाईँहरू समक्ष उदाङ्गो पर्ने एउटा हाम्रो पहल पनि हो।
तपाईँहरूले भन्नुहुँदैछ होइन वाल गर्नु दिँदैन, हामी रोक्छौँ भनेर।
एकापट्टि
तपाईँहरूले विरोध गर्दा गर्दा आधी उधी वाल त भइसक्यो त।
हुँदैन, एकदमै यो वाल हुँदै हुँदैन, हामी मान्दै मान्दैनौँ। बनाएको छ भने मालिकले भत्काउनुपर्छ, नत्र भने फेरि अर्को श्रमिक आन्दोलनको सुरुवात हुन्छ।
आलोकजी 2000
हामी आफै यहाँको लोकल आफैले भत्काउने पक्षमा छ, हामी उहाँहरूको समर्थनमा छौँ, उहाँलाई डटेर समर्थन गरेको हुन्छ। र यदि यसमा जोर जबरजस्ती गर्छ भनेदेखिलाई फेरि अर्को आन्दोलनको सूत्रपात हुन्छ, अर्को विरोधको सूत्रपात
यो चाहिँ
आलोकजी
हुन्छ। एडमिनिस्ट्रेसनले चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ। एडमिनिस्ट्रेसनलाई पनि उहाँहरूले जनाइसकेको छ। उहाँहरूले अस्ति एसडिओलाई, हाम्रो चिफ एक्जिक्युटिभ उहाँ हिजो नै उहाँहरूले त्यो कतिवटा पत्रचारहरू गरिसक्नु भएको छ र उहाँहरूकोबाट पनि चाँडोभन्दा चाँडो कुनै न कुनै पहल, एउटा पोजिटिभ हामी केही पहल गर्छौँ भनेर सान्त्वना उहाँहरूले पाइसक्नु भएको छ, एसुरेन्स पाउनु भएको छ र त्यो रिसिप्ट पनि कपी पनि उहाँ छ त उहाँहरूकोमा।
आलोकजी एउटा कुरा के रहेछ कि 2023मा 17 मार्चको दिन सर्किट हाउसमा यो गार्डन इस्यु लिएर एउटा 10वटा पोइन्टमाथि एउटा एग्रिमेन्ट साइन भएको थियो। त्यो एग्रिमेन्टमा तपाईँहरूको पार्टी, एक मिनट, एक मिनट, मेरो क्वेसन सक्न दिनुहोस्, मेरो क्वेसन सक्न दिनुहोस्।
त्यो एग्रिमेन्टमा पनि फलो भएको छ। मैले बुझेँ, तपाईँले भन्नुभएको बुझिसकेँ। हजुर
10वटा बुता थियो, त्यो बुतामा तपाईँहरूको पार्टीको प्रेसिडेन्ट, त्यति बेला हाम्रो पार्टी थियो अजय एडवर्ड, साथै डिएम, एसपी, यताको स्टेक होल्डर सबैको साइन थियो।
हजुर,
मतलब तपाईँहरूको
अजय रोडको थियो र होइन होला, अजय रोडको त I don't think so, Ajay रोडको थिएन,
म तपाईँलाई भन्दैछु त्यो पेपर मेरोमा छ, अजय एडवर्डको पनि साइन थियो, तपाईँहरूको पार्टीको प्रेसिडेन्टको पनि साइन थियो भन्ने भनाइ छ यो एडमिनिस्ट्रेसनको पेपरमा।
हाम्रो सभासदको चाहिँ थियो होला यहाँको। हजुर,
त आखिर तपाईँहरूको party president, opposition, main opposition leader, यता स्टेक होल्डरहरूले यी गर्दाखेरि आज तपाईँहरूको यो आन्दोलन गर्दाखेरि यो इलेक्सन 2026 को रमैया त होइन।
त्यस्तो केही पनि छैन। तपाईँले त्यसमा मेन्सन गर्नुहुन्छ भने त्यसको मेन्सन छ। हामीले कतिवटा कुरो त्यसमा पुरा लुपोल्सहरू छ, त्यो लुपोल्सहरू हामीले पब्लिकली किन भन्नु चाहेनौँ भन्दाखेरि भोलिदेखि दिनमा यिनीहरूले इमिडिएटली त्यसलाई केही छोप्ने काम गर्छ भनेर हामीले एडमिनिस्ट्रेसनको जिम्मामा देख्छौँ लुपोल्सहरू, होइन। अनि अर्को कुरो बाटोको कुरा गर्नुहुन्छ भनेदेखिलाई बाटोमा पनि बाटो खन्छ, वाल खन्छ भने सायद त्यो 3 फिट जस्तो मात्रै यो भन्ने कुरा छ वालहरू कि 4 फिट्सको मेन्सन छ। राम्ररी एकपल्ट त्यो एग्रिमेन्ट हेर्नुहोस्। र अर्को कुरो बाटोमा क्ल्यारिटी छैन, एग्रिमेन्टमा क्ल्यारिटी छैन, बाटो कत्रो खनिनु पर्ने हो, कतिको चौडा हुन्छ र को कसको बारी जान्छ मेन्सन छैन। जबकि बाटो भनेपछि अलरेडी त्यो तपाईँको सर्वे भएको हुन्छ, सर्वे बाटोको नापी भएर यो रुटबाट जान्छ यति हुन्छ भनेर एस्टिमेट पनि बनिएको हुन्छ, त्यतिको हामीलाई पनि नलेज छ। र सर्वे भइसकेको बाटोमा हो भनेदेखिलाई को कसको बारीको यो मालिकहरूलाई बोलाइयो, तपाईँले खोज्नुहोस्, घुमाउनु होइन, फलो भएको छैन नि त, भएको छैन, यो कुनै छैन, यो राजनीतिसँग मतलबै छैन, हामीलाई मतलबै छैन, 26को राजनीतिसँग पनि मतलबै छैन हामीलाई।
तपाईँ बात घुमाउनु हुँदैछ नि त। त्यो हामीले जो आस्किङ गरेको त्यो क्वेसनको जवाब त तपाईँले फलोअप गर्नुहोस्।
हेर्नुहोस्, यो 26 अझै पर टाढोको कुरो हो, 25मा छ, यो राजनीतिक प्रेरित पनि होइन, यो बारिनु हुँदैन, बारिनु हुँदैन, बस। पहिला पनि यो
जस्तो यो बारिनु हुँदैन भनिरहेको छ नि, यसको विरोधमा यहाँनिर अहिले तपाईँहरूले यो यसको विरोध गरिरहेको छ। यहाँ म्यानेजमेन्ट पक्ष र यहाँ मालिक पक्षलाई तपाईँहरूले यो विषयमा उहाँहरूलाई कुनै जानकारीहरू गराउनु भएको छ भएको छैन? उहाँहरूको पक्षबाट के छ त?
उहाँहरूले जानेको तपाईँको पहिलाको विषयमा हुन्छ, तपाईँको भर्बली पनि उहाँहरूलाई जनाएर तपाईँले भिडियो पनि देख्नुहुन्छ, यहाँ पनि हामीले जनाएको छौँ उहाँहरूलाई।
हामीले गराएको छौँ।
त्यति बेला पनि अफिसियली त भइहाल्यो, उहाँहरूले चाहिँ परको जुन कुरो छ तपाईँले दुइटै साइडमा हामीले उहाँलाई बोलाएर त्यति बेला पनि तपाईँले कमसेकम यो एडमिनिस्ट्रेसनबाट केही एउटा उयो भई पहल नभइन्जेलसम्म चाहिँ तपाईँहरूले काइन्डली यो काम चाहिँ तपाईँहरूले सस्पेन्ड गरिदिनुहोस् न एक दुई दिनको निम्ति, कमसेकम 3 दिनको लागि भए पनि तपाईँहरूले पोस्टपोन गरेर नखनिदिनुहोस् भनेर रिक्वेस्ट पनि गरेको हामीले पहिलो भिजिटमा पनि।
मालिक पक्षबाट चाहिँ के छ त उहाँहरूको भनाइ?
मालिक पक्षको त के छ भने उनीहरू त गर्दै गर्दैनौँ, हामी जताबाट पनि हामी गर्छौँ गर्छौँ भन्ने पक्ष छ र उहाँहरू हाम्रोमा आउनुभयो त। पहिला के थियो भन्दा हामी आयौँ हेऱ्यौँ, हेर्नुहोस् राजनीतिमा एउटा कुरो के छ भनेदेखिलाई हामी राजनीतिक दुनो सेक्नु आएको होइनौँ। यो जुन गलत भएको देख्यौँ, अब हाम्रो कतिपय समर्थकहरू छ उहाँहरूले आएर यो ठिक भएन तपाईँहरू बोलिदिनुहोस् भन्यो, हामी आयौँ बोलिदियौँ। अनि त्यहाँबाट अब धेरैजनाले त्यसको 2 दिनपछि होइन यो ठिक होइन, हामी यसकै पक्षमा छौँ भन्यो, हामी चुप लाग्यौँ।
यता कतिजना बिजनेस स्टेक होल्डरहरू छ।
सुन्नुहोस् न, हामी जबरजस्ती गर्नुपट्टि जान्दैनौँ, एकछिन मेरो कुरा सुन्नु। तर जब साँच्चै नै उहाँहरूलाई फिल भयो कि होइन यो त ठिक भएन रहेछ भनेर, तब उहाँहरू अघि आउनुभयो। जस्तो उहाँहरू आएर पछिबाट उहाँहरू जो चित्रेको जो दोकान हुनेहरू हुन्छ उहाँहरू अघि आएर भनेपछि यो चाहिँ ठिक भएन, यो बार चाहिँ हामी उहाँहरूलाई तलकोसँग सरोकार छैन है। फेरि हेर्नुहोस्, कसैले पनि तलको विरोध छैन है। फेरि एउटा कुरो याद गर्नुहोस् नि, यो गाउँ जाने बाटोसँग कसैलाई विरोध छैन। एउटा कुरो याद गर्नुहोस्, यो फेरि एकदम क्लियर हुनुपर्छ नि। फेरि उनीहरूले यो हाम्रो गरी खाने भाँडोमाथि चाहिँ यो चाहिँ सहन गर्दैनौँ भन्ने जुन प्रकारले यो बिस्तारै बिस्तारै यो 10-15 वर्षमा उहाँहरूको त त्यो दोकानै इन्डाइरेक्टली बन्द गर्नु खोज्दैछ नि, त्यो चाहिँ हामी सहँदैनौँ भनेको मात्रै हो। हाम्रो पेटमाथि लात चाहिँ हामी सहँदैनौँ भनेको कुरो हो। अनि अर्को विरोध चाहिँ जुन प्रकारले बाटो खनेको छ नि 22 फिटको, यहाँ त्यस्तो आवश्यकता छैन। जुन बाटो खनेर जुन चियाको गाछहरूको तहस नहस गरेको छ, अनि अहिले जुन जमिन हुने मान्छेहरूको यो तपाईँहरूको उहाँहरूकोले हिजो नै यो चिठी पनि डिएम चिफ एक्जिक्युटिभ सबैलाई चढाइसक्नु भएको छ, यहाँ रिसिभ पनि गर्नुभएको छ, यहाँ डिएम अफिसबाट पनि भएको छ, यहाँ एक्जिक्युटिभ चिफ एक्जिक्युटिभबाट पनि भएको छ हो। त्यसको कुरो मात्रै हो। अनि यसमा चाहिँ यति मात्रै हो, जो पहिला विरोध गर्नेले चाहिँ आज किन सपोर्ट गर्दैछ भन्ने क्वेसन, यो चरित्र उदाङ्गो किन गर्न चाहन्छौँ भन्दा चाहिँ यही माथि छ। यो क्वेसनले भोलिको दिनमा उनीहरूले सठिक ढङ्गमा एन्सर गर्नु सकेन भने बुझिहाल्नुपर्छ कि हामीले के भन्नु खोजेको र जनताले बुझिहाल्छ के गर्नु खोजेको। आज किन चुपचाप छ, आज आएर किन जस्टिफाई गर्दैछ? हिजो अस्ति हामीले पनि देख्यौँ, हाम्रो अन्जुल चौहानज्यूले पनि हेऱ्यो, त्यो मलटमा पनि यत्रो टोड्का हुँदा चिया गाछको विरोध गरेर पुरा उफ्रिँदै थियो कतिजना भाइहरू। ऊ पर गएर हेर्नुहोस् न लु, आज तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई फिल्डमा बोलाएर लिएको कारण पनि के छ भन्दाखेरि चाहिँ पढे लेखेको पार्सी क्या भन्छ नि, हात कङ्गनको आरसी क्या, पढे लेखेको पार्सी क्या भनेको यहाँ फ्याक्ट कुरो छ। तपाईँहरू आफै आएर आफै जाँच्नुहोस्, आफूले परख गरेर के हामीले बोलेको सत्य हो होइन त्यो पनि छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एकछिन यहाँ पर पनि लान्छु। हाम्रो यहाँको सभासद जो नेतृत्व छ त्यति बेला हुन्थ्यो, उहाँले भनेको उहाँको कन्डिसन्सहरूको पनि म भिडियो देखाउँछु, अनि त्यहाँ पनि हेर्नुहोस् भएको छ कि छैन। किनभने एउटा त्यति बेलाको विरोधको सबैभन्दा डरलाग्दो एउटा इम्पोर्टेन्ट के थियो, दुईवटा भन्छु, दुईवटा के थियो भन्दाखेरि चाहिँ त्यो बाटो खन्छ खनोस्, तर बर्खा लाग्नु आँटिसक्यो, यो गाउँको एकदमै रिस्की छ, यो बाटो चाँडोभन्दा चाँडो वालहरू भएर यो बाटो कम्प्लिट भएको हुनुपर्छ भनेको जुन म उभिएको तपाईँ उभ्नु भएको बाटो छ त्यही बाटो आज त्यो बाटो कम्प्लिट भएर पर खने कि खनेन हामी आफै बुझौँ। अनि यहाँ 88, 87, 88 अथवा 86 भनौँ, 86मा परिचित छ। अन्त आन्दोलन त 88सम्म भएको होइन, जबसम्म जिटिए एकर्ड साइन भएन तबसम्म हामी आन्दोलनरत थियौँ त्यति बेला, डिजेसी एकर्ड। त्यहाँदेखि उता 7, 13, 17मा पनि नचलेको जुन हेरिटेज बङ्गलो छ यो जल्ने काम भएको छ र जबसम्म यसको फुल्ली रेस्टोरेसन हुँदैन अरू भएको हुनु हुँदैन भनेको छ नि त। त्यो रेस्टोरेसन भएको छ कि छैन गएर हेरौँ हामी लु, अनि कुरा गरौँ न त होइन।
हजुर आलोकजी, एउटा है जुन अब वालको कुरा आइहाल्यो, तपाईँहरूले वाल नबनाउने, यो वाल जति पनि लगाएको छ यो तपाईँहरूले कहिलेसम्म रिमुभ गर्नुहुन्छ? यो वाल चाहिँ अब
अब आजै गर्छ सिम्बोलिक त आजै नै हामी कतिवटा कुरो त हामी आजै विरोध गर्छौँ र प्रशासनले यसमा चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ। उहाँ मालिकहरूले ठिकै छ बुझेर भत्काछन् राम्रै हो, नभए हामी आफै भत्काउनेछौँ।
कहिलेसम्म भत्काइसक्नु पर्ने उहाँहरूले?
अब हेर्नुहोस् न, त्यो त आज त हामीले गऱ्यौँ, अब समय त दिनु पर्यो,
यो फेन्सिङ रोक्नु सम्भव छ?
किन सम्भव छैन
किनभने मालिक पक्षले जबरजस्ती उहाँहरूले बनाइरहेको छ, उहाँहरूले एग्रिमेन्टको आधारमै उहाँहरूले बनाएको भन्ने उहाँहरूको दाबी छ।
होइन? एग्रिमेन्टको आधारमा भन्यो भने त एग्रिमेन्ट सबै कुरो एग्रिमेन्टले त हुँदैन नि त। फेरि यहाँ मेन्सन छैन नि यति अग्लो हामीले फेन्सिङ राख्छौँ भनेर, हामीले पढेको छौँ नि, यसको लुपोल्सहरू पनि छ नि। फेरि त्यसमा त कतिवटा त तपाईँको क्लियरै छैन, क्ल्यारिटी छैन। तपाईँ आफैले अहिले त्यो हाम्रो छ होइन एग्रिमेन्ट, यहाँ एग्रिमेन्ट अहिले अलग्गै त्यसको अलग्गै बसौँ न तपाईँहरूसँग हुन्छ, एग्रिमेन्टको बसेर टेबलमा बसौँ।
एडमिनिस्ट्रेसनबाट चाहिँ किन कारवाही हुन सकेको छैन? तपाईँहरूले जुन चाहिँ भन्नु।
एडमिनिस्ट्रेसन भन्दैछ त अब यो कतिवटा कुरोहरू चाहिँ हामीले जनाएको छौँ, एडमिनिस्ट्रेसनले पनि देख्यो कतिवटा कुरो, अब एडमिनिस्ट्रेसनले पनि पहल गर्छ। अनि फेरि एउटा के छ भन्दाखेरि चाहिँ हामी सबै यो डल्लै डेभलपमेन्टल प्रोजेक्ट यहाँ थप्प हुनुपर्छ भन्ने पनि होइन नि। हामीले चाहिँ हाम्रो गरी खाने मान्छेलाई चाहिँ यो टेक्निकलिटिजको कुरादेखि लिगालिटिजको कुरादेखि उता मानवताको कुरा छ, यहाँको हाम्रो यहाँ गरी खानुपर्नेको कुराहरू छ। हाम्रो मान्छेलाई चाहिँ तपाईँहरूले जतिसुकै तपाईँहरू राइटमा छ भने गरी खानु चाहिँ दिनुपर्छ। हाम्रो मान्छेको पेटमा लात लाएर चाहिँ यहाँ रेजर्भ लिनु चाहिँ दिँदैनौँ भनेको।
जुन बङ्गलो जल्यो त्यही जग्गामा बनिनुपर्छ, त्यही जग्गामा बनिनु पर्यो नि बङ्गलो त होइन। र त्यो माग छ। अर्को छ जुन तल्लो चित्रेबाट रङनेटको फ्याक्ट्री जाने चारटा रोड छ तपाईँको, बुझ्नुभयो त? तर उनीहरूले फेरि तल्लो चित्रेबाट पनि खन्दैछ। हामीले भन्दैछ लु गर, तर first complete that road which you have excavated. किनभने त्यहाँनिर के छ भन्दाखेरि तपाईँको यो बर्खामा धेरै पहिरो जाने अहिले पनि सङ्ख्या छ, पहिला त्यो गर। अनि।
बुझ्नुभयो?
अब यो जुन त्यो पहिला कम्प्लिट this one भन्दैछ नि त, which has been excavated भनेको त this is that road, यो मेन्सन गरेको, यो कम्प्लिट भएको छ। अनि बङ्गलो यहाँ छ, हेरिटेज बङ्गलो कुरा छ, त्यो यहाँ हो। लु हेर्नुहोस्, यो कम्प्लिट भएको छ। कुरा त तथ्यसँग गर्नु पऱ्यो नि त, होइन? अब यो छ त्यो बङ्गलो जुन छ, बाहिरकै कन्डिसन छ, यो मैले बनाएको छुइनँ, मैले यो केही यो डक्टर भिडियो पनि होइन, यो जे छ उनीहरूको क्लिप हो। र आज हेर्नुहोस् यहाँ यो हेरिटेज बङ्गलो बनियो, हेर्नुहोस् त, यो हेरिटेज बङ्गलो नबनिकन, यो जुन बाटो नखनीसँग, यो राम्रोसँग यो बाटो नबनाई कम्प्लिट नगरिकन कसरी चाहिँ त्यहाँ पर चित्रको बाटो खन्नु दिइँदैछ? किन पहिला पहिला यहाँ माथि वाल गर्नुपर्ने छ? यो पहिला पहिला वाल गर्नुको पछि के षड्यन्त्र छ? र यसमा चाहिँ यहाँको सत्तासीन, यहाँको चाहिँ है पहाडको होइन, यहाँको सत्तासीन दलको के यहाँ चाहिँ छ? किनभने यहाँ पञ्चायत पनि यो उहाँहरूकै छ, अनि यहाँको सभासद पनि उहाँहरूकै हो। र यो क्षेत्रको सत्तासीन यो पर्टिकुलरली यो हाम्रो फुप्सेमी पान्दाम समष्टिकै, फेरि पहाडको भनेको छुइनँ, उहाँहरूको चाहिँ के छ उद्देश्य छ? कहाँ बनियो त? लु हेर्नुहोस् त, यो हेरिटेज बङ्गलो बनियो, उहाँहरूले राखेको कन्डिसन नै मैले केही भनेको छुइनँ। यो कुराहरू चाहिँ यसको पछि के षड्यन्त्र छ अथवा यसको पछि के सेटिङ छ? मैले भनेको जस्तो अस्ति हम करे तो बलात्कार तुम करो तो चमत्कार भनेपछि अर्कोले गर्दा, नत्र भने चाहिँ हम करे तो चमत्कार तुम करो तो बलात्कार भन्दा भएन नि त। यो त केही छ पहल देख्नु भएको छ बनिएको? यो हो त्यो कुरा। हेर्नुहोस् है, कहीँ केही देख्नुभयो? फाउन्डेसन्सहरूको मुनितिर कहीँ देख्नु भएको छ? यहाँ केही छ? यहाँ खनिएको कामहरू अथवा यसलाई रेस्टोरेसन गर्ने केही भएको छ? यहाँ हेर्नुहोस् है, यहाँ म उभिएको छु, हेर्नुहोस्, मेरो प्रश्न यहीहरू मात्रै हो। के यस्तो परिबन्ध थियो अथवा के यस्तो मजबुरी थियो आज आफूले भनेको कुरालाई पर सारेर चाहिँ यो तल बाटो खनिनु, आफ्नै दाजुभाइहरूलाई बेरोजगार बनाउनु पर्ने यो षड्यन्त्रमा सहभागी भएर यसलाई अझै सारथी भएर अघि अघि गरेर अझै यसमा विरोध गरेर तपाईँ हाम्रो वालहरू लायो भने त हाम्रो त दोकान सुक्छ त, यसलाई नगरिदिनुहोस् भन्दा अझै त्यो भित्रभित्र पनि गुटबाजी गरेर हाम्रोलाई पनि कति समाजको बहिष्कारको डर देखाएर यो उहाँहरूको कन्डिसन्सहरू पनि कम्प्लिट नभइकन तल पुर्याउनु पर्ने यो ठुलो रिजोर्टकोमा चाहिँ के यस्तो मजबुरी हो? यो हामीलाई क्लियर थाहा छ, जनताले पनि बुझ्नुपर्छ। अस्ति पनि डिफेन्ड गर्यो, अब बाटो पर गएर हेर्नुहोस्, अस्तिको भिडियो त्यो परतिरको देख्नुभयो होला, मलटतिरको। आज तपाईँहरूलाई यसरी फिल्डमै बोलाएको कारण त यहाँ हेर्नुहोस्, यी यी यो चाहिँ के हो? यो के हो? यो के हो यो चाहिँ? यति बेला चाहिँ तिमीहरूको चाहिँ के मुख बुच्चिएको थियो? केले चाहिँ मुख बुच्चाएको छ र चाहिँ योहरू त एउटा दुई तिनवटा चिल्लो हुँदा त बोल्दै थियो त, यहाँ त चियापत्तीको अझै हेर्दै जानुहोस्, यहाँ चाहिँ यो सबै हो। यो चाहिँ के हो यो? कि यो चाहिँ तिमीहरूको नजरमा चियापत्ती होइन? आज यस्तो गति पुग्दाखेरि चाहिँ आज चाहिँ तपाईँहरू चाहिँ किन चाहिँ बोल्नुहुन्न? यहाँ सेटिङ छ, यहाँ ठुलो सेटिङ छ। अस्ति पनि मलाई मुद्दा दर्ता गर्छु भन्दै थियो, मैले गरोस् भनेको थिएँ। अझ हाइकोर्टमा गरोस्, कलकत्ताको हाइकोर्टमा गरोस्, म एज अ डिफेन्डेन्ट म मेरो भन्नुको लागि म इन्भेस्टिगेसन माग्छु भनेको थिएँ मैले। यहाँ मैले कतिजनाको कल हिस्ट्री, लोकेसन म माग्छु, उनीहरूको टोटल डिटेल्स माग्छु, म इन्भेस्टिगेसन माग्छु। अनि क्यालकटाको हाइकोर्टमा गऱ्यो भनेदेखिलाई म सिबिआईसम्म पनि इन्भेस्टिगेसन माग्नु सक्छु त्यहाँ एज अ डिफेन्डेन्ट भनेको कारण यो छ। म त्यसै निराधारमा आरोप लगाएको होइन। र यो यदि मेरो आरोप बेठिक लाग्यो भनेदेखिलाई एनी टाइम तपाईँहरूले गएर त्यहाँ केस गर्न सक्नुहुन्छ, म त्यसको माग्छु। किनभने यो भइसकेको छ घटना, राहुल गान्धीको यो सावरकरको रिलेटेड केसमा पनि यो भएको छ। यो लयर्सहरू छ भने उहाँहरूले बुझ्नुहुन्छ। यस्तो धेरैवटा पर्दाफास हुँदैछ र हामीलाई चाहिँ यो उहाँहरूको रोजगारको सँगसँगै यिनीहरूको मुखौटा निकालेर यिनीहरूको चरित्र चाहिँ उदाङ्गो पार्ने चाहिँ यो त्यसैले गर्दा तपाईँहरूलाई यहाँ बोलाएको। अझै बाटो पनि हेर्नुपर्छ, आउनुहोस् त। यो छ कुरो, के छ लु? अब यो तपाईँहरूले मलाई होइन उनीहरूलाई गएर सोध्नुपर्छ, उनीहरूले बोलेको कुरोहरू छ।